साथीहरू नमस्कार। यो चुनाव बढे सँगसँगै विगत एक महिना अघि चाहिँ म काठमाडौँ थिएँ। काठमाडौँबाट घर फर्किनको लागि चुनावी माहौल बढिरहेको थियो। विभिन्न साथीहरूले चाहिँ आग्रह पनि गर्नुभयो, पार्टीका सदस्यहरूले, तपाईँ चाहिँ किन काठमाडौँ बस्नुभएको, तपाईँ चाहिँ गाउँमै आउनुहोस्, हामीले चुनावको प्रचार प्रसार गर्नुपर्छ, चुनावी क्षेत्रमा अगाडि बढ्नुपर्छ, सक्रिय भएर लाग्नुपर्छ भन्नुभयो। त्यो कारणले गर्दाखेरि मेरो लागि स्पेसल गाडी नै पठाउनु भयो उहाँहरूले चुनाव गर्नुको लागि। अरू बेला त दुःख पर्दा सुख पर्दा के थियो मतलब थिएन कसैलाई, तर योपालि चाहिँ उहाँहरूले मलाई चाहिँ माया गरेर पठाउनु भयो या चुनावको लागि पठाउनु भयो या भोटको मतदानको लागि पठाउनु, के को लागि पठाउनु, त्यो चाहिँ उहाँहरूले जान्ने कुरो भयो। त्यसपछि म घर फर्केँ। घर फर्किसकेपछि विगत एक महिनादेखि म चाहिँ यता एकदमै सुख साथ बसिरहेको छु। कसरी भन्दाखेरि साथीहरूले बाइकमा पेट्रोल चाहिन्छ कि के चाहिन्छ भनेर अनुरोध सोधिराख्नु पनि भएको हुन्छ। दिनदिनै 5-5 लिटरको दरले पनि राखिदिनु भएको थियो र मोबाइलमा ब्यालेन्सको पनि त्यति जरुरत परेन, उहाँले नै राखिदिनु भएको थियो। यस्तो फोन गरेर सोद्धाखेरि पनि हजुर नमस्कार, तपाईँ कमरेड लाल सलाम अभिनन्दन, अब के के हो उहाँहरूको भाषामा चाहिँ मिठै शैलीमा चाहिँ मैले यस्तै पाइरहेको थिएँ। अब खानको लागि केही टेन्सन थिएन, यताउता जाँदा मासु भात चिउरा आदि इत्यादि दिनमा चाहिँ के के खानु मन लाग्छ सबै कुराहरू तपाईँले चाहिँ फ्री छ, खान सक्नुहुनेछ भनेर चाहिँ अनुरोध पनि गरिएको थियो। विभिन्न ठाउँमा होटलहरू पनि फ्री नै थियो एक हिसाबले। हामी चाहिँ यसै गर्दै रमाइलो गर्दै गीत सङ्गीत गर्दै पार्टीका गीतहरू गाउँदै अनेक गर्दै यताउता बढिरहेका थियो। एकदम सुख थियो। अब त्यो महिना एक महिना झन्डै झन्डै सिद्धिन आँट्यो। आज चाहिँ भोट हाल्ने हो। जुन पार्टीले यति गरेको थियो त्यही पार्टीलाई नै भोट हाल्न पर्ने कर्तव्य नै जस्तो लाग्ने रहेछ यति गरिसकेपछि। त्यसपछि लास्टमा आएर के भयो, भोलिदेखि यत्र सुखका दिनहरू मैले बिर्सिसकेँ। के कारणले गर्दाखेरि मलाई यसो गराइएको छ त्यो बारेमा पनि मलाई त्यति राम्रोसँग थाहा भएन। म चाहिँ अनायासै उहाँहरूले गर्नुभएको टेलिफोन हामीले पार्टीलाई सक्रिय बनाउनुपर्छ, पार्टीमा सहयोग गर्नुपर्छ भनेर उहाँकै लय लयमा आएर यसो गर्दै उहाँहरूकै सङ्गतमा यसो चाहिँ गरेँ। अब भोलिदेखि पार्टीको चाहिँ भोट राखिसकेपछि उहाँहरूले मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न, मलाई उहीँ जहाँबाट आएको त्यहीँ पुर्याइदिनुहुन्छ कि पुर्याइदिनुहुन्न, त्यो चाहिँ मलाई थाहा छैन। आजसम्म यो एक महिनाभित्रको अवधिभित्र के के भयो भन्ने कुराको जानकारी यहाँहरूलाई दिएको, तपाईँहरूलाई पनि के के परेको छ यसो जानकारी पनि गराउनु होला। यस्तो गर्नु ठिक हो होइन, यस्तो गरेर चाहिँ भोट हाल्दाखेरि नेताहरूले केही प्रगति देशमा गर्छन् कि गर्दैनन् त्यो तपाईँहरूलाई बुझी पनि सक्नुभएको होला। यो मेरो मात्र समस्या भएर कैयौँ साथी, मेरा साथीहरू सबैजना साथीहरूले यसै गरी नै ल्याइएको छ गाउँमा र भोट हाल्न बाध्य पनि तुल्याइएको छ। आफ्नै साथीहरूले एक महिनासम्म यति लालन पोषण गरिसकेपछि पक्कै पनि तिनीहरूले त्यसैमा नै भोट हाल्छन् भनेर हो कि के कारणले गर्दाखेरि यसो गरिएको, यो चाहिँ अलि बुझ्नै नसकेको कुरा छ। आदरणीय दर्शक महानुभावहरू, यो चुनाव सम्बन्धी केही कुराहरू गर्न मन लाग्यो। यसै गरेका छन् सबै गाउँघरदेखि लिएर सहर बजार जताकतै यो गर्नु उचित हो होइन, जताकतै पैसा खर्च गर्नेदेखि लिएर अन्य गरेर पार्टीलाई जिताउने, पार्टीलाई जिताएर मात्र के गर्ने हो, त भोलि आएर त्यो जिताएको पैसा फेरि हसुल गर्नुपर्ने होला। यो राम्रो पक्ष हो कि नराम्रो पक्ष हामीले सबैजनाले बुझ्नु पर्यो। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो नेपाल युट्युब च्यानल। विभिन्न रोचक रमाइला र गीत संगीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेललाई दबाउन नभुल्नुहोला।